नमस्ते सम्पूर्णलाई, जिबनको रंग केसरी को नयाँ श्रृङ्खला आइसकेको छ र केसरीको बिहेको लागि केटो माग्न आएको थियो। अब फिक्स गरेकी थिएनन् केसरीले, अब के गर्छिन् त, बिहे गर्छिन् या गर्दिनन्। र सिर्जना र बसन्तेको सम्बन्धमा फाटो ल्याउनका लागि केसरीलाई उचाल्दै अर्कोले चाहिँ निकै नै भाँजो हालिरहेको थियो, उसलाई भाँड्ने प्रयास गरिरहेको थियो। के गर्छ त यस विषयमा थाहा पाउनका लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। लागौँ भिडियोतर्फ। केसरी सोचमा छिन्, के गर्ने त, के गर्ने त?
अब तँ पनि बिहे गर। हामी दुवैको यात्रा यहीँसम्म रहेछ। अब चाहेर पनि सँगै हुन सकिँदैन भने किन एकअर्कालाई दुःख दिने भन् त? बरु तैँले पनि बिहे गरिस् भने मलाई पनि सहज हुन्छ।
तिमीले बसन्त बाहेक अरूसँग बिहे गर्नु भनेको बसन्त र सिर्जना एक हुनु हो। त्यसपछि उनीहरूको सम्बन्ध झनै बलियो हुन्छ, जुन म चाहदिनँ। बसन्त र सिर्जनाको सम्बन्ध जसरी भए पनि छुट्टिनुपर्छ।
आखिर किन छुटाउन खोज्दैछ त?
तिमीले मेरो घर बन्न सहयोग गरेनौ भने म पनि तिम्रो घर बन्न दिन्न। तिमीले बसन्त बाहेक जुन जुन केटासँग बिहेको कुरा छिन्छौ ती सबै केटाहरूसँग गएर तिमीले बसन्तसँग एउटै कोठामा रात बिताएको कुरा गरेर तिम्रो बिहे भाँचिदिन्छु।
इन्द्रले सिर्जनालाई आफ्नो बनाउन जे पनि गर्न सक्छ। बरु म ढाल भएर उभिन्छु, तर कुनै पनि हालतमा बसन्त र सिर्जनाको सम्बन्धमा फाटा आउन दिन्न। यदि मैले बिहे गरेर उनीहरूको सम्बन्ध बलियो हुन्छ भने बरु म बिहे गर्न तयार हुनुपर्छ। इन्द्रले मेरो र बसन्तको सम्बन्धबारे भनेर बिहे बाँड्नु अगावै म आफै सबै कुरा भन्छु। मेरो विगत थाहा पाएर पनि जसले मलाई खुसी भएर साथ दिन चाहन्छ म उसैसँग बिहे गर्छु। सबैभन्दा पहिला दीपकलाई नै म मेरो सबै विगत भन्छु। ऊ कस्तो मान्छे हो भनेर बुझ्ने यो पनि एउटा तरिका हुन सक्छ।
भन्नु भन्नु आफ्नो विगतमा भएका कुराहरू सबै भन्यो भने मात्रै सम्बन्ध राम्रो हुन्छ। बुझेर गर्ने के गर्ने, पछि थाहा पाउनु, पछि थाहा पाएर फेरि त्यसलाई कोट्याउनु भन्दा
हेलो,
कतिको फुर्सदमा हुनुहुन्छ? अहिले मलाई भेट्न आउन सक्नुहुन्छ?
अहिले नै? कहाँ?
यहीँ मेरो गाउँमा।
तिमीले बोलाएपछि नआउने त कुरै हुँदैन। तर नाही बिहे गर्दिन भन्न त होइन नि। यदि त्यस्तो हो भने चाहिँ फोनमै भन्दा हुन्छ है।
फोनमै भन्न मिल्ने भए त्यति कुराको लागि किन बोलाउँथे? तपाईँसँग भेटेर जरुरी कुरा गर्नु छ, त्यही भएर।
हुन्छ, त्यसो भए तिम्रो घरमा आउँ कि अन्त कतै?
घरमा होइन, गाउँ नजिकै आएर मलाई फोन गर्नु न, म भेट्ने ठाउँ भन्छु।
हस्, त्यसो भए म आइहालेँ है त।
सन्तोष अझै एक दुई दिन ठिक हुँदैन होला। ऊ ठिक नभइन्जेल तिमीले मलाई सघाउँछौ होला नि गोठको काम गर्न।
हुन्छ, तर म पर्सिबाट स्कुल जानुपर्छ, बिदा सकियो मेरो।
ए, अनि यहाँबाट जान आउन टाढा हुँदैन त?
टाढा त हुन्छ, बिहान अलि चाँडै निस्कौला नि।
हुन्छ, तिमी यहाँबाट घर जाऊ, म सन्तोषलाई औषधि लिएर आउँछु।
म पनि तपाईँसँगै जान्छु।
मसँग छुट्टिनै मन लागेन कि क्या हो, जता पनि सँगै जान्छु भन्छौ त।
घरमा गएर पनि म एक्लै हुन्छु, तपाईँसँग गयो भने साथी हुन्छु भनेर हो। बरु तपाईँलाई चाहिँ मसँग हिँड्नु मन छैन होला।
त्यसो होइन, तिमी घाँस लिएर आउँदा थाके कि होली, त्यही भएर घरमा गएर आराम गर, म आइहाल्छु।
हस्, आइहाल्नु है त।
घरमा को हुनुहुन्छ होला?
घरमा को हुनुहुन्छ होला?
हामी छौँ। कसलाई खोज्नुभएको को नि?
बसन्तको घर यही हो?
यही हो, म उसको बुवा।
ए नमस्कार बुवा, म इन्द्र, सिर्जनाको माइती गाउँबाट आएको।
ए नमस्कार, बस्नु भाउ। केही काम थियो कि? उनीहरू अहिले घरमा छैन।
काम नै भन्दा पनि सिर्जना आत्ती होली, आत्तिएकी भए लिएर आउनु भनेर मलाई उसको बुवाले पठाउनु।
ए
दाइ नमस्कार।
नमस्कार।
कताबाट आउनुभयो आज?
तिमीलाई नै भेट्न आएको। मेरो मतलब तिम्रो हालखबर के छ भनेर काकाले बुझ्न पठाउनु भएको हो। आत्तिएकी भए लिएर आउनु भन्नुभएको थियो।
म ठिक छु, आत्तिएकी छैन। अर्को दिन बसन्त र म सँगै आउँछ भनिदिनु बुवालाई।
बसन्त जाँदैन कतै, जानु आफै गए भइगयो नि, किन कुर्न पर्यो? यस्ता अलक्षिणाले त जति चाँडो यो घर छोड्यो त्यति चाँडो यो घरमा शान्ति हुन्छ।
यशोदा, के बोलेकी त्यस्तो? कहाँ कुन बेला कोसँग के कुरा गर्ने अलिकति ख्याल त गर्नुपर्छ।
मैले के नहुँदो बोलेर यो केटी बिहा गरेर लिएर आएदेखि कहिल्यै रक्सी नखाने मेरो छोराले रक्सी खान थाल्दछ। यो यहाँ भइराख्यो भने नि कुन दिन मेरो छोरो बौलाएर हिँड्छ, बुझ्नुभयो?
सिर्जनाको कारण होइन, तिम्रो कारणले चाहिँ छोरो पक्कै बौलाउँछ। बाबु नराम्रो नसोच्नु होला, यसको अलि।
मलाई उहाँको मात्र होइन, यो घरका सबै मानसिक रोगी छन् जस्तो लाग्यो।
के भनेको त्यस्तो?
तपाईँ आफै बिरामी हुनुहुन्छ, मैले भनेको बुझ्नुहुन्न होला, तैपनि बुझ्नुहुन्छ भने सुन्नुहोस्। एक त छोराको मनै नबुझी जबरजस्ती बिहे गराउने तपाईँको दिमाग ठिक थियो जस्तो लागेन। अनि अर्को कुरा, बाउले भन्यो भन्दैमा आफूले माया गरेको केटीलाई छोडेर अर्काको जिन्दगीसँग खेलवाड गर्ने तपाईँको छोराको पनि दिमाग ठिक थियो जस्तो लागेन। यदि दिमाग ठिक थियो भने आफ्नो श्रीमतीलाई छोडेर अरू केटीसँग रात बिताउन जाँदैन थियो होला। कुरा बुझ्नुभयो?
बसन्तले केसरीलाई माया गर्छ, उसँग जान्छ, रात बिताउँछ। तिमीलाई के को खसखस? तिमी को हो हामीलाई मन परी भन्ने? मलाई थुतुनो सुतुनो च्यातिदिन्छु अनि थाहा हुन्छ।
बढी कडा।
तिमी यहाँबाट गइहाल त, यसलाई लिन आयो क्या रे, लिएर गइहाल।
उसले नि मौकामा फाइदा उठाएर वचन लाउन खोज्यो।
यो सब देख्दा देख्दै म पनि उसलाई यहाँ छोडेर जान्न। तिमी यस्तो नर्कमा कसरी बसेको छौ सिर्जना? यो मान्छे बस्ने घर होइन, यो त पिशाच बस्ने नर्क हो। हिँड, तिम्रो लागि तिम्रो बुवाको घर नै स्वर्ग छ।
जे जस्तो भए पनि यो मेरो घर हो अनि उहाँहरू मेरो परिवार। तपाईँ मेरो दाईको नजिकको साथी हुनुहुन्थ्यो, त्यही भएर मैले केही भन्न सकिनँ। यदि अरू कोही आएर मेरो परिवारको बारेमा यसरी मन परी बोलेको भए मैले त्यसलाई गलत त्याएर निकालिदिन्थेँ।
ठिक,
तिमी जस्तो पढे लेखेको मान्छेले यसरी निरीह भएर सबै सहेर बसेको देख्दा त मलाई पत्यारै लागेको छैन।
सिर्जनाले सही सही बात गरे।
यो सब तिम्रो बुवाले थाहा पाउनुभयो भने के हुन्छ सोचेकी छौ?
जुन दिन थाहा पाउनुहुन्छ त्यो दिन सोचौँला। तपाईँ यहाँ नआउनु पर्ने, एकचोटि फोन त गरेर आउनु पर्थ्यो। भयो, तपाईँ यहाँबाट जानुहोस्, तर बुवालाई केही पनि नभनिदिनु। समय आएपछि म आफै भनौँला।
समय आफै आउँदैन, समय आफैले बनाउने हो। हिँड, बरु म सम्झाउला तिम्रो बुवालाई, यो दलदलमा नबस।
धैर्यता जीवनको सबैभन्दा ठुलो पाठशाला हो। जान्ने बुझ्ने छु भन्दैमा कहिलेकाहीँ हतारिएर लिएका निर्णयले पछि आफैलाई हानि गर्न सक्छ।
सही हो, सही हो।
नहुनु पर्ने बिहे भइसक्यो, अब योभन्दा ठुलो बिग्रनको लागि मसँग केही बाँकी छैन। तपाईँलाई बस्नुहोस्, खाना खाएर जानुहोस् भन्न सक्ने अवस्थामा समेत छैन म।
त्यसैले बिन्ती छ, तपाईँ यहाँबाट गइदिनुहोस्।
भाँडो गयो, भाँड्नै आएको थियो आखिरमा।
बुवाले यो इन्द्रलाई किन पठाउनु भएको होला? यो मान्छे ठिक छैन भनेर उहाँलाई थाहा नै छैन। कहाँबाट सबै कुरा जान्न भ्याएछ। बल्ल तल्ल बसन्तले आमालाई मनाएर सबै ठिक होला जस्तो भएको थियो। यो इन्द्र आएर झनै भड्काइदियो। मेरो हालखबरै बुझ्न मन लागे सिधै मलाई फोन गरेर सोधेको भए भइहाल्थ्यो नि, किन त्यसलाई पठाउनु पर्थ्यो र?
पठाएको होइन रे, आफै आएको हो रे सिर्जना। बुवालाई फोन गरेर एकचोटि सोध्नु, एकचोटि फोन गरेर बुवालाई, आखिर त्यो किन आएको थियो?
दाइ, सिर्जनाको फोन आएको रहेछ।
ए उठाएर उठाएर ले त, त्यो बाहिरै सुनिने लाउड स्पिकर। नानी सिर्जना, त ठिक छस्?
ठिक छु बुवा, तपाईँ आत्तिनु भएको त छैन नि?
आत्ति पनि के गर्नु र छोरी, आफ्नो मन आफै बुझाउन कर लाग्दो रहेछ। म त जसो तसो आफूलाई सम्हाल्न सक्छु, बरु तँ पो आत्तिस कि। हिजो बेलुका तँलाई फोन गर्छु भनेको भुसुक्कै बिर्सेछु। त्यहाँ घरमा सबैजना आरामै हुनुहुन्छ नि?
अँ बुवा, सबै आरामै हुनुहुन्छ। अनि इन्द्रलाई तपाईँले पठाउनु भएको हो?
कहाँ पठाउने? ए जापान? ऊ आफै नजाने भन्छ, उसको बाबाआमाले नपठाउने अरे।
अनि इन्द्र दाई अहिले कता हुनुहुन्छ त बुवा?
खै होला नि आफ्नै घरतिर।
आफ्नै घरतिर रे?
उतै त होला, हिजोदेखि यता आएको छैन के अरे। किन, तेरो केही काम थियो र उसित?
केही थिएन बुवा, हिजो राति सपनामा तपाईँले इन्द्र दाईलाई छोरीको हालखबर बुझेर आइज भनेर मेरो घर पठाउनु भएको देखेको थिएँ। साँच्चीकै पठाउन लाग्नु भएको रहेछ कि भनेर बुझेँ कि।
लौ, सपनामा देखेको कुरा पनि विपनामा साँचो हुन्छ त। तैपनि तेरो हालखबर बुझ्न त्यसलाई मैले किन पठाउँथेँ र नि? त्यसरी बाहिरको मान्छेलाई पठाउँदा सम्धि सम्धिनीले के भन्ठान्नु होला। त्यही पनि तेरो हालखबर बुझ्नलाई फोन छँदैछ त, फोन गरिहाल्छु नि।
मैले पनि त्यही सोचेँ कि। ल बुवा, अहिले राख्छु है, पछि कुरा गर्छु तपाईँसँग।
ल त राख त नि, राखे।
कडी पत्ता लगायो, कडी पत्ता लाग्यो।
भनेपछि बुवाले नपठाइकन त्यो इन्द्रे आफै आएको रहेछ। त्यसले मबाट चाहेको चाहिँ के हो? अब फेरि आयो भने मैले जानेको छु त्यसलाई।
ए दाइ नमस्कार, कताबाट आइपुग्नु भयो हाम्रो गाउँमा?
किन म आउनु हुँदैन थियो र?
लौ आउनु त पर्छ नि, अब त झन् बहिनी ज्वाइँको घर पनि छ, हामीलाई भेट्न भए पनि आउनुपर्छ।
सोल्टीलाई भ्रम भए जस्तो छ, मेरो कुनै बहिनी छैन। अनि अर्को कुरा, म तिम्रो दाई होइन।
अन्यथा नलिनु, सुजन दाईको साथी भएको नाताले मात्र मैले तपाईँलाई दाई भनेको।
दाईको साथी हुँदैमा दाई हुन्छ र? म सिर्जनाको दाई होइन, बरु उसको हुनेवाला श्रीमान थिएँ। तिमीले सिर्जनासँग बिहे नगरेको भए उसँग मेरो बिहे हुन्थ्यो।
थाहा छ मलाई यो कुरा, सिर्जनाले मलाई सबै भनेकी थिइन्। हिँड्नु, यहीँ माथि हो मेरो घर, बसेर कुरा गरौँला।
तिम्रो पागल खाना जस्तो घरबाट आउँदैछु। सिर्जना बाहेक कोही सध्य छैन तिम्रो घरमा।
बरु बेलैमा उपचार गर सबैको।
कसलाई पागल भन्नुभएको? तपाईँ होसमा त हुनुहुन्छ?
म त होसमै छु, बरु तिमी होसमा आऊ। तिम्रो र केसरीको गहिरो प्रेम सम्बन्ध हुँदाहुँदै के कारण सिर्जनासँग बिहे भयो? अझै पनि सिर्जनालाई व्यवस्था गरेर केसरीसँग रात बिताउन गएको कुरा समेत थाहा छ मलाई। अनि अर्को कुरा, तिम्रो आमाले सिर्जनालाई कस्तो व्यवहार गर्नुहुन्छ भर्खरै आफ्नै आँखाले देखेर आउँदैछु। यो सबै कुरा पुण्य काकालाई गएर भनिदिए के हुन्छ? सिर्जनालाई तुरुन्तै लिएर जानुहुन्छ। सिर्जनाले रोकेको भएर मात्र म चुप छु, नत्र भर्खरै गएर भन्न सक्थेँ। तर सधैँ चुप रहन सक्दिनँ। यो नसोच्नु उसको दाइ मर्यो, उसको बाउ बुढो छ, केही गर्न सक्दैन। सिर्जना सोझी छे, जे गरे पनि हुन्छ। याद गर, म छु उसको लागि, अझै पनि म उसलाई माया गर्छु। सिर्जनाले केही गरी दुःख पाई भने म तिमी र तिम्रो परिवार कसैलाई पनि बाँकी राख्दिनँ।
तपाईँ सुजन दाईको साथी मात्र हो, उहाँको परिवारको सदस्य होइन। आफ्नो बारेमा सोच्न छाडेर अर्काको परिवारको बारेमा धेरै चासो लिइराख्नु पर्दैन। जानु, जे जे गर्न सक्नुहुन्छ गर्नु, म तपाईँको धम्कीले डराउँदिनँ।
धम्क्याएको होइन, सुध्रिनलाई चेतावनी दिएको। धम्क्याएर डर देखाउने काम डर छेरुवाहरूले गर्छन्।
सुध्रिनलाई
हिम्मतिलो मान्छेले केही नबोली एक्सन गर्छन्। म एक्सन गर्नेमा पर्छु।
बाटोमा साँच्चै पाँच हान्दैन खाले मान्छे रहेछ। हिँडेको पारा हेर नि त, हिँडेको माथिबाट ढुङ्गाले हेरेर लगाउनु पर्ने खालको रहेछ नि त। कसलाई कुरेर बसिरह ए आउँदैछ नि त फेरि अर्को फेरि बाइकमा आउँदैछ कि के हो, झलक्क बाइकमा देखाएको जस्तो लागेको छ। यही विषयमा फेरि बसन्ते नै आइपुगेर भेट्ने हो कि।
उठेरै कुरा गर्ने हो?
होइन, बसौँ न।
हस्। तिमीले के भन्न मलाई के भनेर जान्न हतार भइसक्यो मलाई। भन न के कुरा हो?
म तपाईँसँग बिहे गर्छु भनेर अन्तिम निचोडमा पुगिसकेकी छैन, र पनि एकचोटि सबै आफ्नो विगत भन्न मन लाग्यो। के थाहा, मेरो विगत सुनिसकेपछि तपाईँ आफैले मसँग बिहे गर्न मान्नुहुन्न कि?
कस्तो विगत?
म एकजना केटालाई माया गर्थेँ,
मतलब?
अहिले उसको अरू नैसँग बिहे भइसक्यो।
अनि समस्या के त? कि उसैसँग प्रेम छ अहिले पनि?
प्रेम छैन त कसरी भनौँ? आफ्नो नहुँदैमा माया सकियो भने त्यो त स्वार्थी माया हुन्छ। तर व्यवहारिक हिसाबले उसैको यादमा बाँचिरहन पनि सकिँदैन, अगाडि बढ्नुपर्छ।
यो सब कुरा मलाई किन भने कि?
म आफ्नो विगत लुकाएर कसैसँग नयाँ सम्बन्ध जोड्न चाहन्न। झुटको आडमा जोडिएको सम्बन्धको आयु छोटो हुन्छ। अस्ति राति ऊ रक्सी खाएर मेरोमा आएको थियो। त्यो रात मेरैमा बस्यो। त्यही भएर गाउँभरि हामी बीच अनैतिक सम्बन्ध छ भनेर हल्ला चलेको रहेछ। कतिले त हामी दुईजनाको बिहे भइसकेसम्म भन्न भ्याएछन्। तर यथार्थमा मैले एउटा मानवीय हिसाबले अनि साथीको नाताले उसलाई सम्हालेर राखेकी मात्रै हुँ।
मन परे मलाई, तिमी झनै मन पर्यो। तिमी मान्छे मात्र होइन, तिम्रो मन पनि धेरै सुन्दर रहेछ।
झनै मन पर्यो भने
अझ केही कुरा नढाँटी सबै कुरा जस्ताको तस्तै भन्न सक्ने तिम्रो इमान्दारिता मन पर्यो मलाई। यस्ता कुरा भन्न हिम्मत चाहिन्छ। राम्रो होस् या नराम्रो, विगत सबैको हुन्छ। तर तिमी ढुक्क हौ, मलाई तिम्रो विगतले केही फरक पर्दैन।
चाहे जेसुकै भएको होस्, म अब तिम्रो अन्तिम निर्णयको प्रतीक्षामा छु।
केही फरक पर्दैन त भने केटोले, फेरि अब बिहे गरेर पनि बसन्तको जस्तै बसन्ते बसन्ते हिँड्ने।
भन्न बाँकी अरू केही पनि छ कि यति हो?
यति हो।
तिमीले अचानक बोलायौ, म त कामै छोडेर आएको। अहिले जान्छु है।
हस्।
भेटै त भइहाल्यो नभने।
ऊ बसन्त,
म चिन्छु उहाँलाई। तिम्रो बारे राम्रो तारिफ गरेर मेरो मनमा सकारात्मक प्रभाव पार्ने पहिलो व्यक्ति उहाँ नै हो।
मैले अघि उसकै कुरा गरेँ कि।
मतलब तिमीसँग प्रेम गर्ने मान्छे? गल्ती गर्नुभयो तपाईँले। सायद तपाईँको भाग्यमा श्री लेखेको थिएन होला। Thank you. तपाईँले नगुमाएको भए मैले यो हिरा कसरी पाउँथेँ र? सायद मेरो भाग्यमा श्री लेखेर होला।
तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। शुभकामना छ तपाईँलाई। तर हिराको महत्त्व बुझ्नु होला।
ढुक्क हुनुहोस्, तपाईँले जस्तो गल्ती गर्दिनँ म। नरिसाउनुहोस् है, मेरो अलि मजाक गर्ने बानी छ। एनिवे, म लाग्छु।
के भन्ने त, अलमलमा परे त, बोल्लाई त हाने, देखि त हाल्यो, हिँड्यो। बसन्त के भयो के?
नबोल्ने मान्छे मेरो पछि पछि किन आएकी?
यो तेरो मात्र बाटो हो र? तैँले मात्र हिँड्ने भनेर नाम लेखेको छ र? म मेरो बाटो हिँडेकी छु, कसैको पिछा गरेकी छैन।
जा, अब तेरो छुट्टी दिँदो बाटो आयो,
जान्न, के गर्छस्? यहीँ बस।
बसिराख। मलाई के मतलब?
अझै भाउ खोज्छस्? मैले के गल्ती गरेँ? हँ, तैँले किन मलाई यसरी व्यवस्था गरेर हिँडेको?
व्यवस्था गरेको होइन, तँलाई मसँग हिँड्ने बानी छुटाउन खोजेको हो। अस्ति धाराबाट आउँदा तँ मसँग नबोलिकन गइस्, मलाई कस्तो नरमाइलो लाग्यो। पछि थाहा पाएँ तेरो बिहेको कुरा चलेको रहेछ, त्यही भएर मसँग टाढिन खोजेकी होलिस् भनेर बुझेँ। अनि म पनि
त्यो दिन नबोल्नुको कारण अर्कै छ। मैले धारामा बोलाउँदा पनि तेरो सिर्जना मसँग बोल्दै नबोली गए। मलाई पनि कस्तो नरमाइलो लाग्यो, अनि तँसँग बोल्न पनि मन लागेन। तेरो चित्त दुख्छ भन्ने जानी जानी तँसँग नबोलेकी हुँ। गल्ती भयो, माफ गर्दैन त?
ल ल माफ गरिदिए।
छुच्चा।
छुच्ची,
साँच्ची तँलाई दीपक कस्तो लाग्यो?
तैँले मन पराएर बिहे गर्ने पक्का भएपछि अब मलाई किन सोध्दैछस्?
कसले गर्यो बिहे पक्का? कुरा मात्रै चलेको हो। मैले उसलाई तेरो र मेरो विगत सबै भन्नलाई भेट्न बोलाएकी। म केही कुरा लुकाएर कसैसँग सम्बन्ध गाँस्न चाहन्न।
अनि उसले के भन्यो?
उसलाई मेरो विगतसँग कुनै सरोकार छैन रे।
अनि तँलाई ऊ राम्रो लाग्यो?
नराम्रो लाग्नुपर्ने त्यस्तो केही कारण देख्दिनँ।
त्यही भएर तँ मसँग टाढिन खोजेकी रहेछस्। कतिचोटि गुड बाई भनेर मेसेज गरिस् है?
आजकल दिउँसै रक्सी खान थालिस् कि क्या हो? मैले होइन, तैँले नै पहिला मलाई गुड बाई भनेर मेसेज गरेको होस्। आफैले लेखेको कुरा आफै बिर्सिन थालिस् कि क्या हो?
नचाहिने कुरा नगर।
उसले लेखेको छैन त।
हामी एक भएनौँ, यसको मतलब हामी दुश्मन त होइनौँ नि। म त सधैँ तँ खुसी भएको हेर्न चाहन्छु, तर तैँले मलाई पराई ठानिस्। तैँले मप्रति कति धेरै इख राखेकी रहेछस् बल्ल बुझ्दैछु। जीवनको यति ठुलो निर्णय लिँदा पनि मलाई एक वचन सोध्न पनि उचित ठानिनस् है।
चुप लाग, केही थाहा नभएको जस्तो नाटक नगर। मैले भन्दा पहिला तैँले नै उनीहरूलाई भेटेर मेरो बारेमा भनेको रहेछस् त। अनि मैले पनि सबभन्दा पहिला तँलाई नै भनेकी हुँ।
कहाँ भन्यो?
कहिले भनिस्?
कहिले भनिस्?
अझै कहिले भनिस् रे?
मेसेज हेर्न।
अस्ति मैले फोन गर्दा नजिकै सिर्जना छे, बोल्न मिल्दैन मेसेज गर भनेर मेसेज गरेको कसले? तैँले नै होइन? तेरो मोबाइलबाट मलाई मेसेज कसले गर्यो? कि आफै टाइप भएर आयो?
खै मेरोमा त केही छैन, तैँले पठाएको गुड बाई मात्र छ।
त्यसो भए त पक्कै नसामा थिइस्। पहिला पठाइस् अनि पछि सिर्जनाले देख्छ भनेर आफै डिलिट गरिस्। नत्र मेरो मोबाइलमा कसरी आउँछ आफै?
डिलिट गर्ने कुरा दिमागमा आएको भए मेसेज गरेको याद हुँदैन मलाई। मैले मेसेज गरेकै होइन।
सही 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 सही। डिलिट गर्ने कुरा याद हुँदैन, मेसेज
तर त्यो दिन मैले मोबाइल घरमै छोडेर पानी लिन गएको थिएँ। सिर्जना थिए कोठामा।
सिर्जनाले हो।
उसो भए पक्कै पनि सिर्जनाले मेसेज गरे अनि पछि सबै डिलिट गरे।
उसले यस्तो किन गर्छ? ऊ त्यस्तो मान्छे छैन।
मान्छे सही होली, तर ऊ मसँग रिसाएकी छे। ऊ घर छोडेर माइती जानुको कारण पनि मै थिएँ। अझ तर म काठमाडौँ गएर आएँ, यो कुरा पनि उसलाई मन नपरेको हुन सक्छ।
सही एकदम।
त्यही माथि त मेरो घरमा आएर रात बिताइस्। यी सबै कुराको रिस बोक्न उसले तेरोबाट मलाई मेसेज गरेकी हुन सक्छ।
मेसेज पहिला आफ्नो आयो अनिखेर चाहिँ उसले रिप्लाई गरे है, नराम्रो सोच्ने होइन।
उसलाई अझै डर छ म तेरो जिन्दगीमा आउँछु कि भनेर। त्यही कारण ऊ मेरो बिहे जति सक्दो चाँडो भइदियोस् भन्ने चाहन्छ।
उसले चाहनु ठिकै त हो। अब उसले मात्र होइन, म पनि त्यही चाहन्छु। मेरो मनको कुरा उसले मेसेज गरेर भनिछ। उसले बोल्नु र मैले बोल्नु एउटै हो। अब त पनि आफ्नो लागि सोच।
सच।
हामी आफ्नो आफ्नो बाटो लागेर हिँडेको राम्रो। यसैमा हामी दुवैको भलाइ हुन्छ। केशु, मलाई माफ गर। मैले तँसँग रोको बोलेँ, तेरो मन दुखाएँ। यो सब मैले जान जान गरेको हो। तेरो घृणाले तेरो नयाँ जिन्दगी सुरुवात हुन्छ भने म तँलाई अझै घृणा गर्छु। त मेरो यादमा बर्बाद भएको हेर्न सक्दिनँ।
तेरो माया कति छिट्टै मबाट सिर्जनामा सरेछ। उसले मलाई नराम्रो भन्दा ऊमाथि थप्पड लगाउने त कति छिट्टै उतिर ढल्किसकेछ। ऊमाथि शङ्का गर्दा त उसको बचाउ गर्न थालिसकेछ, जुन तैँले हिजो मेरो लागि गर्ने गर्थिस्।
बाध्यता छ कसलाई सम्हाल्नु? प्रेमिका सम्हाल्ने कि श्रीमती सम्हाल्ने कि घर परिवार सम्हाल्ने कि?
म यसैमा खुसी छु बसन्त। तैँले मलाई भन्दा सिर्जनालाई साथ दिएर उसँग खुसी भएर जीवन काटेको हेर्न चाहन्छु। तैँले उसलाई माया दिँदा मलाई रुखो बोले पनि म खुसी छु बसन्त।
अब तिमीले पनि दीपकसँग बिहे गर्नु नै राम्रो हुन्छ जस्तो लाग्छ। दीपक पनि नराम्रो केटा होइन, ह्यान्डसम छ होइन, राम्रो छ। सबै कुरा आफ्नो विगत भनिसकेपछि अब दीपकसँग बिहे गरेर नयाँ जिन्दगी जिउनु नै राम्रो होला जस्तो लाग्छ। अब उसले बिहे गरी, बसन्तले बिहे गरि नै सक्यो, बिहे नगरेको भए अर्को कुरा हुन्थ्यो।
के भयो तिमीलाई? तिम्रो दाइको साथी यहाँ किन आउनुभएको रहेछ? उठ, मलाई तिमीसँग कुरा गर्नु छ।
मलाई त्यो मान्छेको बारेमा कुरा गर्नु छैन।
किन गर्नु छैन? माया लाग्छ हो तिमीलाई उसको?
के भन्नुभयो?
तिम्रो माया लाग्छ अरे उसलाई। तिमीलाई पनि त उसको माया लाग्दो हो, त्यही भएर कुरा गर्न मन छैन होला, होइन?
आफू जस्तो हुनुहुन्छ अरूलाई पनि त्यस्तै नसोच्नु। तपाईँ जस्तो नैतिकता गुमाएर घरमा श्रीमतीलाई छाडेर बाहिर रासलीला रच्दै हिँड्ने मान्छे होइन म।
केही छैन भने सिधा सिधा केही छैन भने हुन्छ त? किन मलाई अपमानित गरेर बोल्छौ?
अपमान गरेको होइन, हुँदै नभएको कुरा गर्दा जसलाई पनि रिस उठ्छ।
अनि तिमीले मेरो मोबाइलबाट केसरीलाई मेसेज गर्दा चाहिँ मलाई केही हुँदैन? तिमी जस्तो नैतिकवान मान्छेले किन यस्तो काम गर्यो?
तपाईँले भन्न नसकेको कुरा मैले भनिदिएँ, यसमा मैले के गलत गरेँ?
तिमी आफै सिर्जना भएर जे भनेको भए पनि गलत हुन्थेन, तर बसन्त भएर मेरो मोबाइलबाट तिमीले मेसेज गर्नु चाहिँ गलत हो। उसले साथीको नाताले सल्लाह लिन खोजेको रहेछ, तर तिमीले हाम्रो साथीको सम्बन्धमा फाटो ल्याउने काम गर्यौ।
कसैको नभएको साथी दुनियाँमा तपाईँको मात्रै अचम्मको साथी रहेछ। साथीको पनि आफ्नै सीमा र मर्यादा हुन्छ। दिन रात उसैको नाम लिने, उसैसँग गएर रात बिताउने, अनि साथी मात्रै हो भनेर कुन मुखले भन्न सक्नुहुन्छ? उसलाई तपाईँको साथी होइन, रखेल भन्छ, रखेल।
चुप लाग तिमी।
बुढीले सुनि फेरि
मैले आफ्नो मर्यादा नागेको छैन। मैले तिमीसँग रात बिताइन भन्दैमा मन परी आफ्नो थुतुनो नचलाऊ।
म सधैँ चुप बसेँ भने तपाईँलाई उसैसँग मस्ती गर्न छुट पाइन्छ भनेर होला होइन? परेको छैन मलाई कसैसँग रात बिताउनु। लोग्ने स्वास्नीको अर्थ सँगै सुत्नु मात्रै होइन, बरु एकअर्काको कुरा बुझ्ने, सहयोग गर्ने अनि दुःख सुखमा सधैँ साथ दिने सम्बन्ध बल्ल श्रीमान श्रीमतीको हुन्छ।
कुरोलाई बङ्ग्याउन नखोज। अब उसको बिहे हुन लागेको छ। उसले मसँग सल्लाह माग्दा तिमी जान्ने भएर नबोलिदिएको भए हुन्थ्यो, त्यति मात्र भनेको।
तपाईँ भएको भए बिहे नगर भन्नुहुन्थ्यो होला होइन?
म किन त्यसो भन्थेँ? म त झन् उसको बिहे भइदियोस् भन्ने चाहन्छु।
झुट। त्यस्तो चाहने भए मैले लेखेको म्यासेजमा न्यु खोज्दै आउनुहुन्थेन। तपाईँ त बिहे नभइदियोस् भन्ने चाहनुहुन्छ, ताकि बारम्बार उसैसँग रासलीला मनाउन पाइयोस्।
के भन्ने यार,
सिर्जना, तिमी आफ्नो मर्यादा नागेर बोल्दैछौ। कसैलाई आरोप लगाउनुभन्दा पहिला सोचेर बोल्ने गर।
म सधैँ चुप बसिदियोस्, तपाईँले जे गरे पनि देखेको नदेखे जे गरिदियोस् भन्ने लाग्छ होला होइन? माफ गर्नु, म त्यति निरीह पनि छैन। आफ्नो खुट्टामा उभिएकी सक्षम नारी हुँ। परिस्थितिले गर्दा चुप बस्न बाध्य छु। मेरो मौनता र धैर्यतालाई कमजोरी नठान्नु, अन्यथा तपाईँसँग जबरजस्ती टाँसिएर बस्ने मलाई कुनै रहर छैन।
तिम्रो रहर जे हो त्यही गर। मलाई पनि तिमीसँग बारम्बार एउटै विषयमा बहस गर्नु छैन।
कहाँ जान लाग्यो बाबु त? दिनै भट्टीतिर नजा है।
सन्तोषकोमा औषधि पुऱ्याएर आउँछु।
सन्तोष नि यता लभको चक्करमा पऱ्यो क्या हो।
म बसन्त दाइ यतै आउँदैछन्। अहिले हामीलाई देखेर बेकारमा शङ्का मात्र गर्छन्। तिमी घाँसको बारी बोकेर हिँडिहाल त।
सँगै हिँड्दैमा किन शङ्का गर्नु?
मेरो घरमा गाई बस्तु नभएको मान्छेले घाँस बोकेको देखेर कहाँ कसको किन भनेर सोध्छन्। बोकेर गइहाल त।
गर्छ यसले पनि गर्छ।
बसन्त दाइ, किन नबोली हिँड्नु भएको? मैले त केही गल्ती गरेँ जस्तो लाग्दैन।
त्यस्तो होइन, म हतारमा थिएँ त्यही भएर।
हतारमा हुनुहुन्छ भने भयो, तपाईँसँग एउटा सल्लाह गर्नु थियो, पछि भेट्छु।
कस्तो सल्लाह?
मैले पनि तपाईँले जस्तै भैँसी पालौँ भनेको, तर के गर्नु, मसँग पैसा छैन। तपाईँले यसो सहयोग गर्नुहुन्थ्यो कि भनेर।
भइहाल्छ नि, म के गर्न सक्छु गरौँला। अहिले हतार छ गएँ है।
हस् दाइ।
भैँसी पालौँ कि।
हेलो।
सिर्जे, म तिमीलाई धेरै माया गर्छु। तिमी त्यो घर छोडेर आऊ, तिमीलाई म सुखै सुखले राख्छु।
चुप लाग्नु तपाईँ। अघि पनि बुवाले पठाउनु भएको भनेर झुट बोल्नुभयो होइन? म तपाईँको खराब नियत देख्दैछु। जे जस्तो भयो नि मेरो दाई समानको मान्छे सोचेर इज्जतले बोलिरहेकी छु। आइन्दा यही कुरा गर्नुभयो भने राम्रो हुँदैन।
के रे, म तिम्रो दाइ रे? इस भाइ, म त तिमीलाई माया गर्ने तिम्रो प्रेमी हौ।
एकचोटि भनेको बुझ्नुहुन्न तपाईँ? मेरो घरबार बिग्रेर म एक्लै भएछु भने पनि तपाईँ जस्तो मान्छेसँग कहिले बिहे गर्दिनँ, बुझ्नुभयो? मलाई तपाईँसँग केही कुरा गर्नु छैन। इन्द्रे, रक्सी खाएर फोन गरे जस्तो लाग्यो।
मैले कसको भनेर सोधेर?
के थाहा, नचाहिँदो शङ्का गर्न सक्ने मान्छे जे पनि सोच्न सक्नुहुन्छ।
अब त बुढीसँगै सुत्नु नि हो, जति लफडा गरे नि झगडा गरे नि त्यही त हो नि। के बसन्ते पनि आएन, कोही कोही मान्छे लाग्यो यार, मलाई चाहिँ ठिक लागेन कि बुढीलाई फकाउनु, अब त सम्बन्ध राम्रो बनाउनु। गुड मर्निङ अनि हार्दिक स्वागत।
बसन्त बाबु,
आमा चाहिँ चिया बनाएर ल्याइछि नि त।
लो त किन तल सुतेको? होइन, तिमीहरूको बुढाबुढी सँगै सुत्दैनौ कि क्या हो?
आमा चाहिँले कुरा खोतले हेर नि, फेरि चाहिएको त्यही छ आमा चाहिँलाई।
मलाई शङ्का त लागेको थियो तँ केसरी कहाँ जाँड खाएर यसै गएको होइनस् भनेर।
बसन्त, ए बसन्त, कति सुत्न सकेको? सन्तोष छैन भनेपछि गोठको काम गर्न बेलैमा उठ्नु पर्छ नि। होइन, गोठमा जानु पर्दैन? सिजरा एक्लैले काम गर्दैछ, बिचरीलाई गोठको बारेमा केही थाहा छैन। तँ उठेर जानु पर्दैन?
यहाँ छोराको जिन्दगी बिग्रेको चाहिँ थाहा छैन, तपाईँलाई खालि गोठकै पिर छ।
के भयो फेरि?
देख्नु भएन, लोन स्वास्नीको ओछ्यान भिन्दै भिन्दै छ। तपाईँले चाहिँ बुहारी बिहा गर्न भित्रै भनेर गमक्क परेर बस्नुभयो, यहाँ यिनीहरूको ताल यस्तो छ।
मन मिलेर बिहा गरे भए पो हुन्थ्यो, मनै नमिलेर जबरजस्ती बिहा गरेपछि के हुन्छ भन्नु त?
के हो बसन्त कुरा? तिमीहरूको कुरा अझै मिलेको छैन? बाहिर देख्दा त एकअर्कासँग खुबै मिलेका जस्तो देखिन्छौ त।
त्यति पनि बुझ्नुहुन्न, बाहिर समाजलाई देखाउनको लागि मिलेको जस्तो नाटक गरेका, अरूको अगाडि राम्रो देखिन। यसरी अरूको डरमा जबरजस्ती अपनाएको सम्बन्ध त बोझ हुन्छ। यति लामो जिन्दगीमा बोझ बोकेर कसरी हिँड्छ छोरा? होइन, कता हिँडेको? जहाँ गए पनि चिया त खाएर जा।
आमाको कुरा सुन्नु कि बाबुको कुरा सुन्नु कि?
होइन, के भएको यिनीहरूलाई? हाम्रा पालामा त बाबुबाजेले जोसँग बिहे गरिदिए त्यसैसँग मन बस्थ्यो। तिमीसँग पनि मेरो मन बसेकै हो। अब अहिलेकालाई मन मिल्नुपर्ने, सोच मिल्नुपर्ने, यति कुरामा झगडा भयो भने घरै छोडेर हिँड्नुपर्ने, सम्बन्ध विच्छेद गर्नुपर्ने, के हो के?
गर्नुपर्ने के हो के अहिलेको समय?
कस्तो के हो के हो नि, तपाईँकै घमण्डले गर्दा यस्तो भएको। अब खुरुक्क मैले भनेको मान्नु, यिनीहरूलाई छुट्याइदिनु, अनि यी दुइटैले सुख पाउँछन्।
बसन्ते कहाँ गइस्? बाटै उचाल्न सकिरहेको छैन।
गोठको काम गर्न नजाने भएपछि त नगर्नु नि, किन जबरजस्ती गरेकी?
गाई बस्तुलाई भोकै राख्नु भएन क्यारे? काम गर्ने कोही नभएपछि गर्नै पर्यो। उता माइतमा त गरेकै हो, यहाँ धेरै भैँसी भएर केही मेसै पाइनँ, अनि आत्तिएर यस्तो भयो।
भयो भयो, घर जाऊ तिमी, म गर्छु।
घर गएर पनि के गर्नु, आमाको किचकिच सुन्नुपर्छ। बरु म यहीँ बस्छु।
त्यसो भए घरमा पानी ल्याइदेऊ न त, म भैँसीलाई कोडो खुवाउँछु।
मैले ल्याएको पानी आमाले खानुहुन्न।
तिमी पानी लिएर आऊ, अनि घर पुग्ने बेला त्यही पानी मैले ल्याएको भनेर लैजान्छु।
अह हुँदैन, यसै त आमालाई झगडा गर्ने न्यु चाहिएको छ, त्यही माथि तपाईँ उहाँलाई बिस्काउन नखोज्नु।
बिचकै के हुन्छ त, त्यही झगडा हुने त हो। सधैँ उहाँले भने जस्तो हुँदैन, सबै म सम्हाल्छु, तिमी चिन्ता नगर।
आई कुवरी बुढी फेरि यहाँ केसारीलाई उचाल्नको लागि
ठुली आमा नमस्कार।
नमस्ते भाइ, नमस्ते।
बस्नु। आज एका बिहानै हाम्रो घरतिर निस्किनु भएछ त, केही काम थियो कि?
छोरीको घरमा आउन पनि काम चाहिन्छ र? तँलाई देख्न मन लाग्यो त्यही भएर आएकी।
उसो भए सधैँ देख्न मन लागेर तपाईँ यहाँ आइदिए म झनै खुसी हुने थिएँ।
म यहाँ आउने होइन, अब त बसन्तको दुलै भएर उतै जाने हो। अनि सधैँ आमा छोरी सँगै हुन्छौ।
चित्त नदुखाउनु होला ठुली आमा, मसँग अब यस्तो कुरा नगर्नु। मैले दुनियाँमा बसन्त बाहेक अरू केटै पाउँदिनँ जस्तो किन गर्नुहुन्छ?
बसन्तले आफ्नो खुट्टामा आफैले बन्छ रहने, ऊ खुसी छैन क्या यो बिहाबाट।
खुसी छ क्या, खुसी छ।
उनीहरूको सम्बन्ध लामो समयसम्म टिक्दैन। तँ हेर्दै जा, उसलाई छोडेर बसन्तले तैँसँग बिहा गर्छ।
अर्काको छोरी ल्याइसकेपछि यसै छोड्न कहाँ पाइन्छ? उसको जिन्दगी के हुन्छ त्यसपछि?
हो त।
सुरु सुरुमा गाह्रो भएको हो दुवैलाई घुलमिल हुन, बिस्तारै सबै ठिक हुन्छ।
हुन्छ बिस्तारै ठिक। अहिलेसम्म दुईजना सँगै सुतेका त छैनन्। त आफै भन् त, दुईजनै खुसी छैनन् भने, एक अर्कालाई बिलाउँछन् भने छुट्टिएरै बसेको जाति हो कि होइन? सँगै बसेर उकुस मुकुस हुनुभन्दा छुट्टिएर आफ्नो जिन्दगी खुसीले जिउनु राम्रो हो कि होइन?
उनीहरू आफ्नै खुसीले छुट्टिन्छन् भने छुट्टिउन्।
हो, त्यसपछि तँ र बसन्त बिहे गर्नु।
पहिलो त म उनीहरू नछुट्टिउन् भन्छु, दोस्रो उनीहरू छुटिएछन् भने पनि एकचोटि बिहे भइसकेको मान्छेसँग म किन बिहे गर्नु? मैले एकचोटि बिहे गरेर छोडेको भए तपाईँले मलाई बुहारी बनाउनुहुन्थ्यो? के अब सिर्जनाले पहिलो बिहे गरे जस्तै दोस्रो बिहे गर्न सजिलो हुन्छ? बसन्त त केटा हो, जे पनि गर्न मिल्छ भन्नु होला, तर म उसँग बिहे गर्दिनँ।
सही।
अनि माया त गर्छेस् नि,
माया गर्छु भन्दैमा आफ्नो आत्मसम्मान गुमाउन सक्दिनँ। उसै पनि मेरो अर्कै केटासँग बिहेको कुरा चलेको छ।
दुःख पाउँछेस् तैँले, पछुताउनु पर्छ। बसन्तले बिहा गर्यो भन्ने चक्करमा उसलाई देखाउनु तैँले पनि बिहा गर्न लागेकी होस्। त आफै खुसी भएर यो बिहे गर्न लागेकी होइन। सोच, हतार नगर, अहिलेसम्म केही बिग्रिया छैन।
जडिया कहाँबाट आइपुग्यो फेरि?
के गर्नुभएको यो? छोड्नुहोस् मेरो बाटो।
छोड्दिन, म तिमीलाई लिन आएको, जाउँ हिँड मसँग।
तपाईँ अहिले जानु, म बसन्तसँगै आउँछु।
मैले तिम्रो माइती जाउँ भनेको होइन, मसँग बिहे गरेर जाउँ भनेको, हिँड मसँग।
बाटोमा तमासा नदेखाउनु। अहिले कसैले देख्यो भने बेकारमा मलाई नराम्रो हुन्छ। यदि मेरो खुसी चाहनुहुन्छ भने आजबाट मेरो अघि कहिले नआउनु।
यही बुढीले फेरि देख्नुभयो।
म तिम्रै खुसी चाहन्छु, तिमीले त्यो खुसी यहाँ होइन मसँग पाउँछौ। म तिम्रो दुःख देख्न सक्दिनँ। धेरै नसोच, अहिले मसँग हिँड। त्यो नर्क जस्तो जिन्दगीलाई लात हानेर हिँड।
मेरो बिहे भइसक्यो, तपाईँ किन कुरा बुझ्नुहुन्न? तपाईँ यहाँबाट जानुहुन्छ कि म चिच्याउँ? सबै गाउँलेहरू आएर ढुटो पिठो पार्दा थाहा हुन्छ।
तैँले मलाई धम्की दे कि? बोला, चिच्याएर बोला। अनि त्यसपछि के हुन्छ थाहा छ? मैले यो केटीसँग मेरो चक्कर थियो, तर पछि मलाई धोका दिएर बसन्तसँग बिहे गरेकी हो भनेर भनिदिएँ भने के हुन्छ? तेरो चरित्रमाथि दाग लाग्छ। अनि त्यसपछि के गर्छस्?
भयो, म कराउँदिनँ, तर प्लिज तपाईँ यहाँबाट जानुहोस्। म तपाईँसँग पछि एक्लै भेटेर कुरा गर्छु।
कहाँ भेट्ने एक्लै?
म माइती आउँदा। अहिले जानुहोस्।
बिचरालाई झन् त्यसै त नराम्रो सोचिरहेको थिएँ बुढीले, झन् नराम्रो सोच्ने भयो यार। कहाँ
बसन्त, ए बसन्त कुमार,
फौज चाल्ने भयो अब।
अहिले को को छ भित्र? छिटो बाहिर आऊ त।
के भयो, किन आउनु पर्यो?
तुरुन्तै आइहाल्नु त, त्यो अब छिराले बिताउने भए। बसन्त खोइ, कहाँ छ बसन्त?
खैल्यो, म लैजान्छु पानी।
मैले पानी ल्याएको आमाले देखिसक्नु।
फेरि पानी लिन मै जानुपर्ने भयो। हिँड अब।
पर्दैन त पानी भित्र लान, बाहिर राख।
भाइले निकाल्नु पर्यो।
खानेपानी म ल्याउँछु कि आमा?
पर्दैन तैँले ल्याउला पानी।
पहिला आफ्नै स्वास्नीसँग सोध, कुन चाहिँ नशासँग भेटेर आउँदैछेस् भनेर।
के भन्नुभएको आमा? ऊ मेरो दाईको साथी हो, मेरो दाई जस्तै।
अझ झुटो बोल्छेस्? अस्ति त्यो केटो यहाँ आउँदै मलाई शङ्का त लागेको थियो। आज मेरै कानले सुन्यो, मेरै आँखाले देख्यो यिनीहरूको चर्ती कला।
के देख्नुभयो?
यिनीहरूको पहिल्यै केही सम्बन्ध रहेछ, त्यसैले त्यसले भागौँ भनेर भन्दै थियो। अनि यसले अहिले हुँदैन, यहाँबाट भाग्न मिल्दैन, म माइती आएपछि भेटौँला भनेर भन्दै थियो। यस्तो चरित्रहीन केटीलाई अझै मैले बुहारी भनेर बस्नुपर्ने होला होइन? अब त यसलाई म यो घरमा पस्नै दिन्न।
हेत्तेरिका।
ओह, फोन आयो, पक्कै पनि त्यही नाठ्याएको हुनुपर्छ। फोन उठा, हामी सबैको अगाडि। ल फोन उठा, हामी सबैलाई सुना।
तिमी कसैसँग नडराउ सिर्जना, तिम्रो लागि म छु। तिम्रो बिहे भए पनि म अझै तिमीसँग बिहे गर्न तयार छु। आऊ हामी आजै भागौँ, म तिमीलाई।